अत्यन्तै खुसीको खबर छ साथीहरू, कुलमान घिसिङ ऊर्जा मन्त्री बन्नुभएको छ। उहाँ ऊर्जा मन्त्री मात्र होइन, महत्त्वपूर्ण मन्त्रालयहरू सहरी विकास र भौतिक पूर्वाधार मन्त्रालय पनि उहाँले पाउनुभएको छ। अर्थात् उहाँ अब तीनवटा मन्त्रालयको जिम्मेवारी सहित मन्त्री हुनुभएको छ। ऊर्जा मन्त्री, भौतिक पूर्वाधार मन्त्री र सहरी विकास मन्त्री। यो भनेको धेरै महत्त्वपूर्ण जिम्मेवारी हो। विशेष गरी अघिल्लो भ्रष्ट सरकारले कुलमान घिसिङले राम्रो काम गर्दा गर्दै पनि उहाँले 18 घन्टासम्मको लोड सेडिङ मुक्त पार्नुभयो, अरबौँ घाटामा रहेको विद्युत प्राधिकरणलाई अरबौँ फाइदामा पुर्याउनु भयो, देशभरि कुना काप्चामा विद्युतीकरण गर्नुभयो, सबैको घर घरमा विद्युत पुर्याउनु भयो। तर कुलमान घिसिङलाई अपमान गर्दै अघिल्लो सरकारले हटाएको थियो र हितेन्द्र देव शाक्यलाई एमडीमा नियुक्त गरेको थियो। तर जे भयो राम्रै भयो भने जस्तो अहिले कुलमान घिसिङ स्वयं ऊर्जा मन्त्री हुनुभएको छ भनेदेखि हितेन्द्र देव शाक्यले अब कुलमान घिसिङको अन्डरमा काम गर्नुपर्नेछ। विज्ञ व्यक्तिलाई ऊर्जा मन्त्रालयको जिम्मा दिनुहुने सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई धन्यवाद। त्यस्तै गरी अर्थमन्त्रीमा रामेश्वर खनाल, जो पूर्व सचिव हुनुहुन्छ, एकदमै राम्रो छवि भएको व्यक्तित्व, उहाँ अर्थशास्त्रको विज्ञ पनि हुनुहुन्छ, उहाँलाई अर्थमन्त्री नियुक्त गरिएको छ। उहाँले गाडी, मन्त्री क्वार्टर, पिएसओ सेवा सुविधा केही लिन्न भनेर घोषणा गरिसक्नु भएको छ। तलब यताउता त अब उहाँ पूर्व सचिव भएको नाताले गर्दा डबल सुविधा पनि पाउनुहुन्न। गृहमन्त्रीमा पनि बालेनका कानुनी सल्लाहकार ओम प्रकाश अर्याल नियुक्त हुनुभएको छ। उहाँले गिरिबन्धुमा भएको अरबौँ घोटाला बाहिर ल्याउनु भएको थियो र त्यो गिरिबन्धुमा जग्गा सट्टा भर्ना गर्न दिने कुरा नै सर्वोच्चले उहाँले हालेको रिटद्वारा चाहिँ रोकिदिएको थियो। त्यति मात्र नभइकन पूर्व अख्तियार आयुक्त, अख्तियारको प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई हटाउने मध्येको पनि एउटा उहाँ नै हुनुहुन्थ्यो। उहाँको पृष्ठभूमि हेर्ने हो भने धेरै राम्रो छ। त्यसैले गर्दा अब गृहमन्त्री र कानुन मन्त्री उहाँ हुनुभएको छ। यो सरकारमा रहेर गृह र कानुन मन्त्रालयको जिम्मेवारी लिँदै गर्दा अस्ति प्रदर्शनकारीलाई गोली हानिएको, हत्या गरिएको कुराको छानबिन गरेर ती हत्याराहरूलाई कारवाही गर्न पनि गृहमन्त्री ओम प्रकाश अर्याल पनि उपयुक्त पात्र हुनुहुन्छ। त्यसैले यी राम्रा पात्रहरूलाई मन्त्री बनाउनु भएकोमा धेरै धेरै धन्यवाद। विशेष गरी कुलमान घिसिङज्यूलाई धेरै धेरै धन्यवाद तथा बधाई।